सुदनको हिट लिस्टमा 1100 गुण्डा, को को पर्दैछन् निशानामा, के भन्छन् प्रहरी अधिकारीहरू? नसुध्रिने गुण्डाहरू इन्काउन्टरमा पर्ने संकेत। कहिले सिंहदरबारको पहुँचमा, कहिले राजनीतिक दलको झण्डामुनि, कहिले होटल र क्रसर उद्योगको मालिक त कहिले मिटर ब्याज र फिरौतीको पर्याय। नेपालमा डन भनिनेहरूको एउटा यस्तो साम्राज्य थियो जसले कानुनलाई आफ्नो खल्तीमा राखेको भरम पालिन्थ्यो। तर अब समय फेरिएको छ। एक वा दुई होइन, 1097 जना। प्रहरीले अहिले यस्ता 1000 बढी गुण्डा नाइकेहरूको कुण्डली तयार पारेको छ। उनीहरूको विगत, वर्तमान र भविष्यको हिसाब किताब अब प्रहरीको डायरीमा छ। के नेपालमा फेरि इन्काउन्टरको युग फर्कन लागेको हो? के अब अपराधीहरूको पाता फर्किने निश्चित छ? नेपाल प्रहरी यति बेला आक्रामक मुडमा छ। स्रोतका अनुसार गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनपछि प्रहरीले देशैभरका गुण्डाहरूको सूची अपडेट गरेको छ। यो सूचीमा 1097 जनाको नाम समावेश छ। यो केवल नामको सूची मात्र होइन, उनीहरूको आपराधिक कुण्डली हो। प्रहरीले तयार पारेको यो कुण्डलीमा उनीहरूको आपराधिक इतिहास मात्र छैन, उनीहरूको सम्पर्क सूत्र, आर्थिक लगानी, सामाजिक सञ्जालको प्रयोग, वैदेशिक भ्रमण र कुन राजनीतिक दलसँग उनीहरूको कनेक्सन छ भन्ने कुराको विस्तृत विवरण छ। पछिल्लो समय विराटनगरका चर्चित डन अभिषेक गिरीको पक्राउले यो अभियानको संकेत दिइसकेको छ। मोरङ कारागारमा कैदीबन्दीको रासन भत्ता हिनामिना गरेको र अवैध हतियार राखेको आरोपमा गिरी आफ्नै घरबाट समातिए। कुनै समय पूर्वी नेपालमा परशुराम बस्नेतसँग समानान्तर शक्ति प्रदर्शन गर्ने गिरीको पक्राउले अपराधीहरूमा त्रास फैलिएको छ। अपरेसन तब थप सशक्त बन्यो जब काठमाडौँमा चक्रे मिलन उर्फ मिलन गुरुङले आफ्नो जन्मदिनको बहानामा शक्ति प्रदर्शन गरी गाडीको लावा लस्कर र समर्थनको भिड देखाएर राज्यलाई चुनौती दिन खोजेपछि प्रहरीले मध्यरातमा अपरेसन चलायो। चक्रे मिलन सहित 47 जना पक्राउ परे। उनीहरूको साथबाट खुकुरी, रड र पेपर स्प्रे बरामद भयो। यो केवल एउटा गिरफ्तारी मात्र थिएन, यो प्रहरीको एउटा कडा सन्देश थियो।
यिनीहरूको लिस्ट हामीसँग छ। हामीले क्लोजली अब्जर्भेसन गरिरहेछौँ र यस्तो अवाञ्छित गतिविधि गर्ने मान्छेहरूलाई देशको राजधानीमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ। कानुन बमोजिम हामीले यो अपरेसनलाई निरन्तर रूपमा जारी राख्छौँ।
त्यसपछि किन्जन बोस, अशोक गिरी, सञ्जीव लामा, सुरेश गुरुङदेखि श्याम लामा समूहका डिम्पल भनिने प्रवीण तामाङसम्म प्रहरीको खोरमा पुगे। चैत्र 19 गते र 20 गतेको दुई दिनमै 76 जना पक्राउ पर्नुले प्रहरीको शून्य सहनशीलता स्पष्ट पार्छ। नेपालमा गुण्डराज अन्त्यका लागि गरिएका इन्काउन्टरहरू सधैँ चर्चा र विवादमा रहे। 2071 साउन 21 गते भीमढुङ्गामा दिनेश अधिकारी अर्थात् चरी मारिए। 2072 भदौ 3 गते कपुरधारामा कुमार श्रेष्ठ अर्थात् घौटे मारिए। यी घटनापछि धेरै गुण्डाहरू भूमिगत भए। कोही विदेश पलायन भए त कोही राजनीतिको शरणमा पुगे। समयसँगै गुण्डागर्दीको स्वरूप बदलिएको छ। हिजो खुकुरी र बन्दुक बोक्ने हातहरू आज ठेक्का पट्टा, सहकारी र म्यान पावर व्यवसायमा व्यस्त छन्। सुरक्षा विश्लेषकहरू भन्छन्, राजनीतिक संरक्षण नै अपराधीहरूको सबैभन्दा ठुलो ढाल हो। जबसम्म अपराधीलाई राजनीतिक दलले झन्डा ओढाउँछ तबसम्म गुण्डाराज पूर्ण रूपमा अन्त्य हुँदैन। प्रहरीले पक्राउ त गर्छ, तर अदालत र राजनीतिक दबावले उनीहरू फेरि सडकमै आइपुग्छन्। अहिलेको सरकार र गृहमन्त्रीको मुड हेर्दा लाग्छ यो पटक प्रहरी निर्मम हुने मुडमा छ। स्रोत भन्छ, यदि अपराधीहरूले आत्मसमर्पण गरेनन् वा प्रहरीमाथि नै जाई लाग्ने प्रयास गरे भने फेरि इन्काउन्टरको स्थिति आउन सक्छ। प्रहरीले 1097 जनाको कुण्डली बोकेर प्रहरी गल्ली गल्लीमा कुदिरहेका छन्। के यो अभियानले वास्तवमै गुण्डाराजको जर उखेल्ला वा विगतमा जस्तै केही समयको शान्तिपछि फेरि नयाँ डनहरूको उदय होला? यो त समयले नै बताउनेछ। तर यति बेला भने अपराधीहरूका लागि लुक्ने ठाउँ साँघुरो बन्दै गएको छ।